सजिलो भयो कि भएन?
बिचमा चाहिँ अलिकति सजिलो भएको थियो।
हो, पहिला त तपाईँ त ह्विल चेयरमा यसरी आउनु भएको थियो, अहिले चाहिँ अलिकति लट्ठी टेक्दै हिँड्न त सजिलो त भयो, तर पुरै चाहिँ सजिलो हुँदैन, केही समय लाग्छ है।
तपाईँ गएले पनि ह्विलचेयर ल्याउनुहोस् भनेर उहाँले भनेको, माथि उभिरहेँ पानीले भिजेर, पार लागेन। अन्त त्यहाँदेखि त्यत्तिकै पैताला सर्दै सर्दै यत्तिकै।
जस पहिलाभन्दा हिँड्न सक्ने चाहिँ भयो अलिकति थोरै, तर औषधि मिलाउन बाँकी छ कि बुवा, बिस्तारै मिल्छ नि।
4 जना 5 जनाले गाडीमा हाल्ने, 4-5 जनाले झिक्नु पर्ने।
हो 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 हो, स्कुटीमा लिएर आयो।
फेरि अहिले त स्कुटीमा लिएर आयो, स्कुटीमा। भनेपछि
स्कुटीमा बस्न सक्ने हुनुभयो त बा, बिस्तारै हुन्छ।
अब त्यतिखेर त गाडी पनि 3-4 जनाले हाल्नु पर्थ्यो, 3-4 जनाले झिक्नु पर्थ्यो।
अब तपाईँले यो अर्कोचोटि आउँदाखेरि लट्ठी लिएर आउनु पर्दैन,
खै यो खुट्टा समातेर त्यो टेक्ने
बिस्तारै ठिक हुन्छ है। एकचोटि हेरौँ है त, खै एकचोटि हेरौँ है।
ठाउँमा राख्नुपर्छ।
ल, पहिला त रातो तातो भएको थियो, अहिले सबै सन्चो भएको छ। खै लुलो गर्नु त, अलिकति कम त भएको छ बुवा, सिधा गर्नुपर्छ यो, धेरै दिन चलाएन भने राम्रो हुँदैन है।
तातो छ नि अहिले।
पहिला चप्पल छिराउन मिल्दैन, अहिले चप्पल लाउन मिल्ने भएछ।
त्योभन्दा त अब 2-3 दिन त थेरापी नै जानुभयो नि। हामी नै हिँड्नलाई 15-20 मिनट लागेको थियो, उकालो बाटो जानुभयो भने 3-4 दिन थेरापी नै जानुभयो भने हिँडेर लट्ठी, यही लट्ठी टेकेरै जानुभयो नि त।
हो, यो औषधि खाएपछि ए अनि फेरि छोडेर आउनुभयो?
अँ, खाएपछि त हो त। थेरापी त आज पनि जानुभयो, आज चाहिँ गाडीमा लगिदिया हो, हिँडेर आफै आउनुभएको हो।
ए ए ए ए औषधि खाएपछि चाहिँ उहाँ थेरापीमा जान सक्नुभयो, तर अस्तिभन्दा त धेरै सजिलो छ नि होइन?
त्यो औषधि खाएपछि नि। कता कता नि अस्ति त धेरै बिजेको नि, धेरै बिजेको थियो नि अस्ति।
ल ल ठिक छ।
डाक्टर साहब, उहाँलाई भएको चाहिँ के हो?
उहाँलाई भएको चाहिँ यो गाउटी आर्थराइटिस भन्छौँ हामी, यसलाई गाउट भएको भन्छौँ। अब उहाँले चाहिँ खास चाहिँ टिबीको औषधि खानुभएको रहेछ। टिबीको औषधि खाएको कारणले गर्दाखेरि उहाँको युरिक एसिडको लेभल 18.5सम्म पुगेको थियो। उहाँ हिँड्न नसक्ने भएर आउनुभएको थियो, अहिले चाहिँ बेटर हुनुभएको छ।
अस्ति ल्याउँदा र आज ल्याउँदामा के के फरक छ?
अस्ति ल्याउँदा त अब गाडीमा 3-4 जनाले लिएर आयो, आज स्कुटीमा लिएर आयो, म एक्लै लिएर आएँ। त्यहाँ बिस्तारो भने नि हिँडेर आउनुभयो।
पाँच पाँच धेरै।
अस्ति ह्विल चेयरमा 3-4 जना ल्याउनु पर्ने मान्छे आज त्यहाँ आफै भने नि दुख त दुख्यो होला उहाँलाई, तर हिँडेर आउनु सक्ने भने त अस्ति त्यस्तो मान्छे। अब घरबाट त कुर्सीमा तपाईँको 4 जनाले 5 जनाले बोकेर झारेर गाडीमा ल्याउनु, दुई तला माथिबाट झार्नु पर्ने, कुर्सी नै शुद्ध बोकेर अनि गाडीमा हालेर।
कति दिन भयो आज?
आज 7 दिन भयो, एक हप्ता, ठ्याक्कै 7 दिन भयो।
आज 7 दिन भयो।
एक हप्तामा धेरै सुधार भएछ।
कता कता नि धेरै नै।